होइन, तपाईँले के जान्नु भएको रहेछ है त्यस्तो? मलाई त आज त हलुको चङ्ग पो भयो त हिजो तपाईँले त्यो झाँक्री बसेर त।
ए हेर्न त हेरौँला अरे, हेर्न त हेरौँला अरे, हेरेर ए यसलाई निको हुने बित्तिकै फेरि त्यही सर्लक्कै त्योभन्दा डबल तिमीलाई थपिएला।
पर्दैन, नहेर्नु अब। मलाई देखे पनि उता फर्किनु अब त म हेर्दिनँ।
थालाभरिको अनुहार नाङ्लो जत्रो तेरै देख्छु त भन्नुपर्दा
जहिले पनि थालाभरिको थालाभरिको थालाभरिको।
तेरो त नाङ्लो जत्रो अनुहार चाहिँ कसको हो त त्यो?
यो मर्ने बेलाको पितृलाई के को जोस चल्दो रहेछ जतिखेर पनि।
केही नै सुनिनँ, केही नै सुनिनँ, घान घान गुनगुन केही नै आवाज आएन। आया नि म मरेँ, अब म मरेँ। आयो आया आया, कहाँ जाउँ नि म अब, कहाँ जानु नि, कसको सहाराले हिँड्नु अब मलाई कसैले के गर, मलाई कसले दया गर्ला नि हे भगवान्। कोही बाटोमा हिँड्ने मान्छे भए पनि उठाइ माग्ने थिएँ। त्यस्तो साह्रो त्यत्रो सुकेको डाँडामा पछारिए।
कहाँ गयो यी बुढा, कहाँ चाहिँ गयो होला नि त यी बाउ?
आया आयो आया
हाम्रो बाउ ती होइन नि त। ओहो, ए बा, बा के भयो? किन यहाँ आएर पछाडि? के भयो, के भयो,
मैले तैँले बोल्दैछ के बोलेको हो, मैले केही सुनेको छुइनँ। मेरो कान हिँड्दा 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 यहाँनिर बङ्गै त्यो त साह्रो भुइँमा लडेर कान बजारियो।
के भयो, के भयो, कान के भयो फेरि?
फेरि धर्कर्दै बिस्तारै उठेँ, अर्कोतिर फेरि बजारियो, कान मेरो दुइटै ट्याप्पै भए, केही सुनिँदैन। अब के गरौँ म?
मैले नहिँड्नु बा, घरबाट नहिँड्नु, सक्नुहुन्न, यस्तो हुन्छ उस्तो हुन्छ भनेर सयचोटि सुन्नलाई भयो।
आयो आया
छोराले काहीँ नराम्रो भन्छ बाउलाई, जन्मदिने बाउलाई।
आयो
ल उठ्नु अब, जे भयो भयो, उठ्नु, उठ्नु, उठिहाल्नु अब।
आयो
उठ, ल म समात्छु, ल उठ्ने, बल गर्नु,
आयो आयो आया आया। अलिअलि त सुन्दै थिएँ कान एउटा त राम्रै सुन्थेँ, अर्को कान अलिअलि सुन्थेँ, अब दुइटै कान नसुन्ने भएँ म, के गर्नु हे भगवान्।
ल चप्पल लाउनु, चप्पल लाउनु, के गाली गर्नु अब, उपचार गर्नु। ल लाउनु, लाउनु, फर्किनु।
म जान्न,
कहाँ नजाने,
त्यतैबाट आएको म जान्न।
कहाँ जाने, कहाँ जाने अब भन्नु त तपाईँ कहाँ जाने? त्यसै बौला छन् बुढा,
आया आयो केही सुन्दिनँ, यो मेरो कान के भयो?
हिँड्नु। ल अब के के गर्ने घरमा गएर, यहाँ बाटामा के गर्ने हो र?
आया
गएर यस्तो गति पारेको, बाउ नहिँड्नु भनेर हात जोड्ने।
के भनेको अलि साह्रो भन्न, मैले केही सुनिनँ।
घरमा त मलाई कुट्न आयो लौरो उचाल्नु भनेर नहिँड्नु बाउ भन्दाखेरि।
मेरो खुनै आयो यो कानमा।
ल अब हिँड्नु, हिँड्नु, घरमा गएर उपचार गर्नु हिँड्नु।
आयो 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 आयो, मलाई किन यसरी दुःख देख्छ भगवान्? मेरो एक मुठी सास फुत्त टिपेर लिएर जाऊ न,
आफैले बेसाएको दुःख यो,
सबैलाई खुसी हुन्थ्यो।
आफ्नो उमेर अनुसारको काम गर्न पऱ्यो नि, अनि कहाँ दुःख हुन्छ?
आया आयो, किन आएको मलाई लिनलाई, किन आएको? म यहीँ मर्थेँ बरु।
अहिले नदेखा भए, मैले नभेट्या भए के अवस्था हुन्थ्यो?
आयो
त्यहीँ मर्थे बुढा रातभरि ककर्केर।
आमा के गर्दैछ? आमा घरमै छ होला नि आमा।
घरमै त छन् नि। आमाले के के भन्छन् तपाईँलाई? अब आमाले घर लिएर लान खोजे चुप लाएर घरमा जानु पर्दैन? कसैको कुरा नसुन्ने। अब सुन्ने चाहिँ कसको कुरा सुन्ने हो? स्याहार कसले गर्नुपर्ने हो?
आमाले के गर्दैछ, के भन्दैछ आमालाई?
गाली गरिरहनु भएको तपाईँले, गए लुइनी भनेर नमानेन भनेर। यस्तो बिरामी मान्छे
म जान्न के, घरमा जान मन पनि छैन।
हिँड्नु हिँड्नु, कति दुःख दियो बुढा तपाईँले।
कम्ती साह्रो लडिन, कम्ती साह्रो लडिन, मेरो लागि कठैभरि बा भन्ने को चाहिँ रहेछ र धरखरिँदै उठेँ। उठेपछि फेरि अर्कोपट्टि फेरि बङ्गै लडेँ। अलिअलि त सुन्थेँ, कान ठ्याप्पै भइरहेछ। भन न।
अनि छोरो गयो लिन, छोरो गएन, कति गणना गरेको म नगए भए के हुन्थ्यो? कसले लिएर आयो त अहिले? छोरो गएन अहिले लिनलाई, कति गणना गरे खान्।
एकपट्टिको त सुन्थेँ सुन्थेँ अलिअलि।
त्यति नलडाए भए तपाईँले ल्याउन सक्थेन। मैले यो लौरो खान्थेँ। बुढा ल हिँड्नु, चुप हिँड्नु, घर छोडेर नहिँड्नु भन्यो, करायो, जति कराइ नहुने
भन न, भमरा घुमे जस्तो घुइँ गरेको सुन्छु। म अब मर्छु होला, म बाँच्दिनँ होला। यसै गर्दै गर्दै आज एउटा बढ्छ बिमार, भोलि एउटा बढ्छ बिमार।
त्यसै मर्छ मान्छे। यस्ता चाम्रा बुढा त्यत्तिकै मर्छन्, खालि यहाँ नाटक गरेछन्।
तिमीहरूले म यसरी दुःख सुख गरेर दुई खुट्टा टेकेर त हिँडिरहेको छु भनेदेखि त यसो गर्छौ। झन्
बिराले बुढा, बिरालो भन्दा चाम्रो छन्, मर्छु भन्छन् फेरि।
ओछ्यानमै थला पऱ्यो भने त तिमीहरूले मलाई कसो गरौला। तिमीहरूकै बानी सिकिसकी त्यो आमा चाहिँले पनि
हिँड्नु हिँड्नु, मर्ला मान्छे झगडा गर्न जान्छ।
तिमीहरूकै बानी सिकिसकेर कति थोकमा कराउनु थालेकी छ अचेल त। त्यो नातिनी भन्ने त आउँदिनँ त, बाला अर्कोपट्टि पनि हिर्काउन आइज भन्न।
त चुप लाएर हिँड्नु।
ए कानै भमरा घुमेर उहीँ कानमै टाँसिदिए जस्तो भइरहेछ। के भयो नि बा भनेर सोध्ने चाहिँ होइन, कराउँछौ मात्रै, म जान्न। छोड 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 छोड, जान्न जान्न म जान्न।
फेरि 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 कहाँ फर्किन्ला भने बुढा, हिँड्नु।
तेरी आमालाई यतै बोलाइदिएको छु, झुलुक्क हेरेर म जान्छु उतै साथीतिरकै गएर बस्छु बरु साथीकैमा,
कहाँ जाने हो?
फेरि कता हो
म जान्न।
ए
कता?
झुलुक्क बोलाइदिए हेर्छु अनुहार र म जान्छु।
हे भगवान,
जान्न म जान्न, तेरी स्वास्नीको वचन सरीको भात खान जान्न म, छोड।
छिटो घर हिँड, छिटो। कहाँ हो कहाँ? घर हिँड, छिटो घर हिँड।
खाना पाकिरहेको छ, खाना नखाएर
ए अझै झगडा गरेर पुगेको छैन, अझै झगडा गरेर पुगेको छैन।
के गर्नु भएको बुढा, के गर्नु भएको,
अन्ठा अन्ठा क्या अन्ठा, दिमाग नभएको।
के भनेको के अन्डा?
छिटो घर घर। अब त
कान नसुन्ने भए कान नसुन्ने
के गर्नु भएको भने
कान पनि नसुन्ने भयो। अब कान पनि नसुन्ने भयो। घिसार्नु पर्छ यसरी यसरी।
कुन बेला आँखा पनि नसुन्नु हुन्छ नि के यही पाराले।
अब कान पनि सुन्दैन। यहाँ थेच्चिन्, यहाँ बस्ने भइतिर बस्ने हुन्छ।
कति दिन्छ यो बिहा
हे मर,
आमै आमै आमै, मारिहाले नि, मारिहाले मारिहाले।
है।
अब त यसो,
कति दुःख दिएको दिन पनि, कति दुःख दिएको।
अब त हेर त बुहारी कसो सहन गर्छ मलाई।
बिस्तारै बोल्नु न आमा।
अब हुँदा हुँदा त थेचारेर झन्डै मारी, झन्डै मारी मलाई, थेचारेर थेचारेर झन्डै मान्छे।
मारिदिन्छु मैले, यसै भएन उसै भएन, भनेको माने पो माया लाग्छ।
त्यही भनेर यो लिन पुगिहालेछ। जान्न भनेको मैले।
के को बुहारी नि,
पानी पानी ल्याउ न, पानी
बुहारी बुहारी किन भन्नु? आमा ल्याइदिनुहुन्छ।
ए पानी खाने ल्याइदिउँ?
पर्दैन, तैँले पर्दैन मलाई, ल्याउ बुहारी, जाऊ ल्याउ।
अब मैले छोकै खान्न भन्नु भएको थियो त,
मैले पर्दैन, मैले पर्दैन, कसले पर्छ?
ए
मैले त छोकै नखाने भन्नु भएन र तपाईँले।
त्यसो भन्छ, कुहिएको भन्दैछ, कुहिएको खानु भन्छ। मेरो लागि त भात के पाक्थ्यो यिनीहरू, ताजा भात त के।
होइन बुढा, के सुन्छ त? कुहेको भने हो भने छोएको नखाने भने होइन भन्दैछ बुहारीले, छोएको नखाने होइन भन्दैछ।
के भएको हो र फेरि?
उहाँ लगाएर कान बजाएर छन् नि फेरि लडा ठाउँमा।
लड्न जान्छन् नि लड्न, ऊ चन्द्रकलाले ठोकाइदिई कहाँ लर ठिक्क पारी पारी राम्रो गरी त्यसले पनि।
खुनै आयो, रगतै आएको छ, रगतै आएको छ।
हो अब सिद्ध्यौ, सकियो, अब यति भएपछि भयो।
अघि बाटा पनि के भने के भने भनिरहेको थियो मलाई, कान नसुन्ने।
अब अहिलेसम्म त बुढो भयो भन्ने मात्रै भएको थियो, अब त कान सुन्दैनन्, अलि दिनपछि आँखा देख्दैनन्, सकियो क्या जिन्दगी। अनि मै हुँ भन्दै हिँड्छन्, अझै अझै मै जस्तो कोही छैन, मैले जस्तो केही गर्दैन भनेर हिँड्छौ।
यो आँखा पनि कहाँ लगाएर
के भन्छ बुहारी, के भन्दैछ?
फेरि किन मलाई छोइरहेको नि भने फेरि तपाईँलाई पनि बिरामी बनाइदिउँला नि मैले त।
मैले जहाँ जहाँ अक्षता फुकेर फ्याँकेको तिन तिन दुःख भन्छौ त बुहारी, के गर्नु त? म न पिर नगर, म भोलि बिहान झुल्की घाममा म झारफुक गरिदिउँला।
परेको छैन मलाई, परेको छैन। तपाईँको त पारा देखेर मलाई त कान चाहिँ होइन आँखा चाहिँ नदेख्न पर्ने जस्तो लागिसक्यो। आँखा चाहिँ तपाईँको बन्द हुन पर्ने क्या, त्यसो भए थालमा पनि देख्नु हुँदैन थियो, कहीँ पनि देख्नु हुँदैन थियो।
के भन्ने भन्ने उठा छोरा, म
अब आँखा चाहिँ नदेखाए छोरी।
अहिले यही लौराले बजाएपछि अनि के भन्यो भनेर थाहा हुन्छ।
भित्र
ल हिँड्ने हिँड्ने भित्र। अब छोरी कहाँ गएर बजार्ने हो ज्यान?
छोड, पर्दैन तैँले मलाई छुनु। बुहारी जानु पर्यो भित्र सुत्नलाई।
हिँड्नु, म लैदिन्छु, उठ्नु।
थेचार न उता उवा।
हिँड्नु भने भित्र
त्यस्तो गर्ने चलाएको हो कि के गरे हो? लो
बुहारी उठाउ, मेरी छोरी जतिकै हो। ल आया आया,
लगिदिए लगिदिए भित्र लगिदिए।
आफूले नसकेपछि
ए हुँदा हुँदा त मैले त अब त छुन पनि भएन होइन? ए त्यतिसम्म पो भइसक्यो रहेछौ, त्यतिसम्म पो।
उठ्नु उठ्नु,
के भन्छ आमाले?
कति दिनलाई हो, कति दिनलाई हो?
ल उठ्नु न उठ्नु। ल
आमाले के भनेको?
भित्र गएर सुत्नु भने,
आमाले
अँ
भित्र गएर सुत्नु भने हो कि केही पनि भन्नु भएन। भित्र गएर सुत्नु रे भने
ल ल
धेरै चेपारो गरेछ, धेरै मान्छेलाई दङ्गाएको छ। अब हुँदा हुँदा त मेरो हात फालिदिने, म चाहिएन होइन, अब म चाहिएन। ए म त किन हुन्थ्यो, तिम्रो कुन दशा र कुन गति हुन्छ भन्ने कुरो त हेर, हेर्दै जाऊ अब।
जानु न जानु भित्र जानु के
केही पनि भन्नु भएको छैन क्या, केही पनि भन्नु भएको छैन।
लिएर जा भित्र। यो बुढालाई पनि नौटङ्की सुन
आया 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 आया।
त्यो त्यहीँ राख्यो भने कसले लान्छ त्यो चप्पल? त्यहीँ राख्नु
के भन्छ यो डाका फेरि छेउमा भन् के?
त्यो चप्पल, त्यहीँ राख्नु भने कसले लान्छ यो? त्यो जानु भित्र जानु।
आयो आया नि आमा, मर्छु कि क्या हो म बुहारी, मर्छु कि क्या हो? अलि अस्तिको जस्तो ज्वानो पानी देऊ न।
ए बुढी
हजुर,
के भयो तँलाई फेरि?
टाउको दुखेर साह्रै भयो।
ल हेर रोग लागेको छ अब। ल ल
त्यो औषधि बिहान आएको हुँदै भएन।
भएन, म बाहिर जान लाग्छु।
ज्वरो
अब अर्को औषधि ल्याइदिनु तिमीलाई।
ज्वरो आएको औषधि ल्याइदिनु।
फेरि पैसा पनि छैन, बाउसँग माग्यो भने कुट्न आउलान्।
त नि पैसा बस्नु त।
त्यो झ्याउ भयो त, त्यो धेरै गाह्रो भयो। ओहो ज्वरो पनि छ अलिअलि यसलाई त। ल हेर,
यति 500।
ल ल गनाउनु पर्दैन। के यो के अरे चाहिँ कामदारलाई काम गरेर पठाइदियो हो र, बढी भएपछि फेरि त ल्याइदिइहाल्छु नि।
होइन, पुग्छ कि पुग्दैन भनेर हो नि के।
नपुगे म थपौँला अलिअलि त म छ नि।
ल ल, निको हुने औषधि अलि चाँडै आउनु नि फेरि।
ल ल ल राम्रोसँग आराम गर।
बा के गरे त? बा त कानै सुने होइन नि त, फेरि के भएर आएछन्?
खै के भयो के भयो? मजाले टाउको बजारेछन् दुईचोटिसम्म कानमा, अनि कानै बजारेछन् नि, उही सुनेको थिएनन्।
टाउकै बजारे अरे?
अब गाह्रो भयो भने अब
अस्पताल जान्थे कि लानु भए हुन्थ्यो नि त।
मान्दैनन्, झगडा गर्छन्। म जान्नु हस्पिटल पनि भन्छन्।
नजाने रे,
के को जानु?
के के हुन्छ के के बालाई पनि भने मान्दैनन्।
एकदम मुडे बुढा, एकदम मुडे, कसैको कुरै नसुन्ने, कसैले भनेकै नमान्ने, जम्मै आफू खुसी गर्ने। ल जे छोडिदे, म औषधि ल्याउँछु है।
अलि छिट्टै आउनु है।
ल ल ल राम्रोसँग आराम गर ल।
ल।
बालाई लिएर गए भएदेखि हुन्थ्यो, के गर्ने, कसरी लडे फेरि बुढा मान्छे। कान त राम्रै सुने जस्तो लागेको थियो, अहिले त बन्दै सुन्दैन नि त।
बुहारी कता गएछिन् त? चिया पनि पकाएर दिइनन् आज त, अगिनामा आगो पनि फुकेको छैन। कता गइन है बुहारी? कुचो पनि यहाँ फालेको छ, कसरी चाहिँ ला रहेछ क्यारे। छोरो पनि बाहिर निस्क्या जस्तो लाग्यो, कहाँ गएछ त है यो बुहारी? बुहारी कुखुरालाई चारो पनि हाल्दा छैन, कसरी ला रहेछ, भाँडा पनि माझ्या रहेछ, चिया सिया ल होइन किन हो यहाँ आएर सुत्या, के भयो ए बुहारी?
हजुर आमा,
किन हो त, के भयो त? सन्चो भएन तिमीलाई साह्रै?
मलाई त साह्रै गाह्रो भयो आमा, टाउको दुख्यो धेरै, अनि यहाँ आएर सुतेँ।
ल हो र, ज्वरो आयो क्या हो?
ज्वरो आउला जस्तै भएको छ। भयो के भयो,
ल के भयो त फेरि?
बुढालाई औषधि ल्याइदिनु भनेको थिएँ, बुढालाई नि औषधि ल्याइदिन्छु, ल्याइदिनु है छिट्टै भनेको छु भन्नु त।
हँ, कहाँ गएको छोरो?
बिहान नि औषधि
भूत त निस्केर हिँड्यो त।
बजारतिर जान्छन् अरे, काम छ अरे बाहिरतिर, औषधि लिएर अहिले चाँडै आइज है, आउनुहोस् है भनेको छु क्या। कस्तो गाह्रो भयो क्या मलाई।
के थाहा त, यहाँ आएर पुर्लुङ्ग पल्टेर सुत्या रहेछ। सधैँ चिया ल्याउने मान्छे आज चिया पनि ल्याएन। यसो हेरेको अघिनामा आगो पनि बोल्या छैन। अनि फेरि झाडु साडु कसरी लाएर हिँड्या जस्तो लाग्यो। भाँडा पनि बेलुकै माझ्याउ कहिले, म त बेलुकै सुत्न गएँ थाहा पाइनँ। साह्रै गाह्रो भयो क्यारे। म अलिकति तातो पानी ल्याइदिन्छु। कतिखेर आउने हो छोरो? दबाई पनि ल्याइदिन्छ होला नि।
ल्याइदिनु भनेको छु, ल्याइदिनु हुन्छ।
म पानी लिएर आउँछु त एक गिलास।
हुन्छ नि हुन्छ।
हुन्छ, एकैछिन बस है।
बा नि बालाई कस्तो भयो, बाले पनि कानै सुन्नुहुन्न।
बा त्यहीँ बा त बाका छुट्टै छन् कुरा। बाका के भयो फेरि बुहारीलाई? यसो तातो चिसो बनाएर खाना दिने गरेको थियो। के गर्नु, कहिले को बिरामी कहिले को बिरामी हुन्छ। गाग्री पनि ढोकैमा राखेर रहेछ फेरि। के गर्नु होइन, के हो सुतिरहने हो कि के हो? के भयो? ल हेर, निदाएको होला कि के गरे होला है यस्तो। उठ्नु न, किन सुत्नु भयो त? सुतिरहने?
के भनेको, एकछिन सुत्न देऊ न मलाई, एकछिन सुत्न देऊ, म उठ्थिनँ अहिले।
हेर बुढो मान्छे यसो उठेर बस्नु, रात साँझ अलक्षिन लाग्छ।
हिजो
कति सुतेको कति सुतेको, के भयो कि सन्चो भएन?
के भन्छन् भन्छन्, खोइ केही सुन्दिनँ कानले।
अब त हुँदा हुँदा कान पनि सुन्न छोडे। होइन सुन्नुहुन्न मैले बोलेको?
कहाँ गयो भनेको छोरो? आइया, हिजो लडेर यत्रो माटोको ढिम्कीमा ढ्वाम्मै ठोक्यो, चक्कर लागेर लडेँ। फेरि उठ्छु भन्दै थिएँ, धर्खरे उठ्दै थिएँ, फेरि अर्कोपट्टि फेरि बङ्गै लडेर कानै दुइटै शङ्ख बजे जस्तो झननन ढुइँ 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 गर्छ। के भएको?
त्यही भएर होला एकचोटि बोलेको सातचोटि बोल्नु परे।
आइया,
हा, मलाई त्यसै टाउको दुख्छ भने होइन। हुँदा हुँदा त अब कान सुन्ने, एकचोटि हस्पिटल जानु पर्यो नि त, देखाउनु पर्यो छोरोलाई भनेर यसरी जाने होला, देखाउने होला। कानेर लड्यो के भयो कान? अस्ति अस्ति त अलिअलि सुने जस्तो लाग्थ्यो, अहिले त कान हो पो गर्छन् अब त हुँदा हुँदा त।
यति दुखिरहेछ, यति दुखिरहेछ, यस्तो यस्तो सुन्ने जस्तो भइरहेछ।
मलाई पनि के बेहोर्नु पर्यो नि भगवान्, के बेहोर्नु पर्यो। यस्तो बुढासित बे गरी भनेर उतै दुनियाँ थोक भएको छ। 80-85 वर्षको बुढाले बे गर्यो भनेर गाउँभरि हल्ला छ। त्यही माथि फेरि पेटमा 80-85 वर्षको मान्छेको पेटमा बच्चा आएको छ, त्यही पनि बाहिर त थाहा दिइया छैन, लुकाइया छ के रे। यो त भित्रको गुपचुप भयो, उही घर परिवारलाई मात्रै थाहा छ। यो पनि अब लुकाउनै परेछ। अब हुँदा हुँदा त अहिले त कान सुन्दिन रे। अब अलि दिन पछाडि तिमीले आँखा पनि देख्दैनौ। भोलि मैले कस्तो बच्चा पाउँछु त्यसलाई देख्छौ कि देख्दैनौ, नरान गर्न सक्छौ कि सक्दैनौ?
के भनेको के भनेको, एकछिन सुत्नु भनेको सुत्न नदिने भइन्।
हे भगवान्, म कतिचोटि बोलु, कतिचोटि कुरा गरौँ।
एकछिन, आइया, एकछिन ढल्के।
मैले कहिलेकाहीँ मान्छे कुट्नु पर्यो भने चुरुक चुरुक 16 वर्ष जस्तो गर्छन्, कहिले ओछ्यानमै घिस्रिन्छन्। होइन दङ्गाको हो कि साँच्चै हो, के गरेका हौ?
त्यो छोरो कहाँ गएछ? छोरो छैन घरमा?
एउटा मैले सोधेको छु अर्को बोल्छन्, होइन ठ्याप्पै सुन्दैनौ, ठ्याप्पै।
यो सुनिँदैन केही, भो पर्दैन पर्दैन।
खै तेल हालिदिउँ तेल, हस्पिटल जानु पर्यो नि त एकचोटि देखाउन। अस्तिसम्म त टटकारै कान सुन्नुहुन्थ्यो क्या तपाईँले त, कान जस्तो कुरो हस्पिटल।
कहाँ कहाँ अरे? लु त्यहाँको चाहिँ कुरै नगर मलाई। त्यहाँ कानमा यति लामो सुई घुसार्ने बेर गर्दैन। लु भो पर्दैन, म जान्न जान्न।
त्यसो भने काने गुजी भरेर हो कि? हिजो अस्तिसम्म त कान त राम्रै सुन्थ्यौ त, अहिले ठ्याप्प भयो, केही होला भोलि बिहान झन् कान सुन्नेन भने त झन् दुःख पाइन्छ, आँखा देखेन भने पनि गाह्रो हुन्छ। अहिले त अलिअलि बुढो छ भनेर लौरो टेकेर हिँड्नु भएको छ। यत्रो मलाई कति अब्जस भयो नि त्यस्तो बुढासित बिहे गरे कि अहिले त कान सुन्दैन रे, आँखा देख्दैन रे भन्लान्। अब बच्चा पेटमा आएको त लुकाएको छौँ, होइन छैन बुहारीको हो भन्ने गराएका छौँ। भोलि यस्तो दिन नगर, लु उठेर बस। अनि छोरालाई एकचोटि सल्लाह गरेर त्यो कान देखाउन पर्यो, दबाई देला।
पर्दैन, म जाँदिनँ जाँदिनँ।
काने गुजी भरिया हो क्या, काने गुजी।
दुखिरहेछ कान, केही सुन्दिनँ, दुईपट्टि चाहिँ ठप्पै भइरहेछ।
मैले कति सहनु, उता बुहारी बिरामी भएर बाहिर पसारो परेकी छ, अलिअलि तातो चिसो खान दिन्ती। ए उहाँ पर
खान्न म, भात खान्न अहिले, तातो न चिसो म खान्न, म भात खान्न, तिमीहरू खाओ तिमीहरू खाओ।
ए सक्दिनँ, कुरा गर्न पनि सक्दिनँ, आफै बौला हुन्छु, आफै भाउन्ने हुन्छु, म कहाँ गएर हाम फाल्नु जस्तो भयो। मलाई भगवान्ले कस्तो घरमा पारे, कस्तासित पारे। पहिला पहिला त यति माया गर्छ, होस् बुढो भए पनि असाध्यै माया गर्छ भन्ने भएको थियो। मनले हरेस खायो, मेरो मनले हरेस खायो के हरेस। सुन्यौ कि सुनेनौ?
लु भयो, म खान्न, खाओ तिमीहरू, म खान्न, मेरो लागि।
ए बरैनीसित के कुरा गर्ने, उहाँ बुहारी बिरामी भइछे, बारीमा उहाँ उता झाप्रोमा सुतेकी छे, पानी लिन आएको, यति तातो पानी ल्याइदिन्छु भनेर। छोरो बजार गएको छ, टाउको दुखेको दबाई ल्याइदिन्छु भनेर।
ए
कान सुन के, कान सुन, त्यो बुहारी उता लठारो परेको छ, यता तिमी यस्तो गर्छौ, म कसरी मन सम्हालेर हिँड्नु?
आयो
म पो भएँ बिरामी, अब यो बच्चा पनि जान्छ, अब हुन्छौ बाउ। के गर्नु मलाई के यस्तो पिरलो नि भगवान्। उता बुहारी बिरामी भएर त्यस्तो छ, यता पोइ भन्नेले ऊ कान सुन्न नसुन्ने अरे। के गरौँ म त, के गरौँ? किन तातो पानी लगाइदिन्छु त्यसलाई। के भयो त है, के भयो? मलाई अलिअलि हेरविचार गर्थे, माया गर्छे आमा, यस्तो गर्नु हुँदैन भन्छे, के गर्ने? त्यो गद्रक्क बिरामी भयो भने त मलाई त केही पिर चिन्ता यिनलाई केही छैन, केही छैन। त्यो बुहारी के बुहारी अस्ति अस्ति त्यस्तो भनेका थियौ, सुने हौ कि सुने छैनौ? त्यस्तो भनेका थियौ बुहारी, त्यही पिरले हो कि के हो, साह्रै बिरामी छ के बुहारी।
कहाँ बिरालो आयो?
ए बरे बुहारी के बुहारी बिरामी छे धेरै नै। अस्ति अस्ति के के भनेका थियौ बुहारीलाई?
के भने मैले? केही त भनेको छुइनँ। के भनेर मैले बुहारीलाई?
ल हेर, केही भनेकै छैन रे। किन भनेनौ? थालमा झलझरी तेरो अनुहार आयो, तै होस् यो घरमा के के लाग्छ, छोड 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 भनेको हो कि होइन त्यो बुहारीलाई? त्यो बुहारी त्यसैले पिरले उहाँ बिरामी भएर ऊ एकान्तमा कहाँ कहाँ बारीको पाटन गएर पल्टेकी छे।
त मैले त त्यत्तिकै भनिदिएको, मैले रिसाएको जग्गा भनिदिएको। किन रिसाउनु पर्थ्यो, किन रुनु पर्थ्यो र त? मैले त्यत्तिकै रिसाएको जग्गामा भनिदिएको मात्रै हो, होइन रहेछ। यो दुसाधले त्यसै छल कपट गरेका रहेछन्, होइन होइन, मैले त्यत्तिकै भनिदिएको त्यसलाई रिसाएको जग्गामा।
ए अब यतिखेर होइन त्यत्तिकै भनेर मान्छेलाई त्यस्तो बिरामी बनाउने त्यस्तो गर्न हुन्छ?
कहाँ छ अहिले सुतेकी, कहाँ छ?
ऊ उहाँ पर झाप्रामा गएर सुतेकी छे। त्यहाँ अस्ति बनाएको नयाँ टरो भन्थ्यौ त, दाउरा राख्न के गर्न बनाएको थियौ त?
छ्यापुरे काँक्रो?
झाप्रो के अस्ति बनाएको टिनले बारेर दाउरा राख्नलाई बनाएको थिएन, त्यहीँ गएर पल्टेकी छे बारीमा।
अलि साह्रो बोल न, सुन्दिनँ।
सुन्दैनौ क्या, सुन्दैनौ सुन्दैनौ, मलाई त के गर्नु, सुन्दैनौ, केही गर्दैनौ।
आयो
अब किन सुन्छौ, किन सुन्थ्यौ, केही सुन्दैनौ। टल्ल हेर, टल्ल बस। कति पिरलो, कति पिरलो, म त कति अभागी रहेछु नि भगवान्। बुढाले एउटा भने अर्को सुन्छन्। पानी लिन गएको, उनीसित गन्थन गन्थन गर्दा यतिखेर लिएर आइपुगेँ। बुहारी बिरामी छ। बुहारी पानी ल्याइदिएको छु, अलिकति तातो पानी खाऊ त।
हजुर आमा।
उठेर के गर्नु मलाई, तातो छ। के भयो, रुवा खोकी होला, नहाँस्यो सन्चो हुन्छ। त्यसै हरेस खा जस्तो भयो मनले पनि के भएको।
मलाई पनि त्यस्तै भएको छ आमा। हिजो बाले पनि मलाई के के भने के के, म त त्यही मन दुखेर हो कि त्यो दिमागमा घुमेर हो कि यस्तो ज्वरै आएको के हो के हो आमा, साह्रै भएको छ आज त।
बालाई त मैले ख्यारखुर पारेको, बुहारीलाई के के बोल्या के के भन्या छ, बुहारीको मन दुख्यो, बुहारी बिरामी भएको छ, उहाँ झाप्रोमा गएर सुतिरहेछ भनेको के भने मैले के गरेँ, होइन रहेछ, उसले केही पनि गरे कि होइन, केही लागे कि होइन, मैले रिसमा बोलेँ त्यतिखेर होइन भनेर भन्छन् है। फेरि अहिले त त्यस्तो कुरा गरे खान्। बुहारीले किन हुन्थ्यो गरिन, बुहारीले त्यस्तो हुँदै होइन, यहाँ अरू नै छ, अरूको छ कुरा।
त्यस्तो भनेको छन् अहिले,
भर्खरै त्यस्तो भन्छन्, कान फिटिक्कै सुन्या छैनन्, कान फिटिक्कै सुन्दैनन्, चारचोटि बोल्नुपर्छ, मलाई टाउको दुख्छ। हे भगवान्,
त्यही भएर पनि बाले कराकरै गर्नुपर्छ भनेर यता आएर सुत्या क्या म।
बुढो भएर किन यति कोल्टे परेका, किन यति कोक्ल्याटे छन्, कोक्ल्याटे। अब हुँदा हुँदा 80 80 त त्यस्तो अँ त गर्दैनथे, होस् माया गरेकै छन्, बुढो भए पनि होस् भनेर भने त अब त हुँदा हुँदा त कान सुन्दिनँ, अँ गर्छन्।
होइन, कानै नसुने पनि माया त गर्नुहुन्छ बाले।
अनि
तपाईँलाई चाहिँ गाह्रो हुने भयो क्या आमा, बोल्दा बोल्दा
मलाई गाह्रो त हुन्न, हुन पनि हुन्छ कि हुन्न मेरै मनलाई थाहा छ। तिमी बिरामी भएर सन्चो हुनु पर्यो, छिटो निको हुनु पर्यो। हाम्रो यो भित्रको खेल छुट्टै छ, मिलाउनु पर्यो सबै परिवार भएर। यहाँ त कुरो त डेन्जर छ नि त। अब छोरो कतिखेर आउने हो, दबाई लिएर आउँछ कि आउँदैन। बाउले कान सुन्दैनन्, एकचोटि लगेर हस्पिटलमा लगेर त्यो कानमा केही पिक्चरी सिक्चरी लाएर त्यो कानेकुची सानेकुची हो कि लड्या हुन् रे त, कहाँ भङलङ्ग लडे भन्छन्।
लडेर ठोक्यो होला क्या। मैले नि भने बालाई नि लैजानु भए हुन्थ्यो नि त, तपाईँ बाहिरतिर कता जानु लाग्नु भयो, बालाई नि जचाएर ल्याइदिनु भए हुन्थ्यो, मलाई नि औषधि ल्याइदिनु भने। ए मान्दैनन् बा त भने। अनि यहाँ 4वटा 100 पैसा थियो, त्यो झिकेर दिएको छु। बासी त पैसा मागौँ भने कुट्न खोज्छन्, कानै सुन्दैनन् भनेखेरि।
होइन, छोरो पनि त त्यत्रो भइरहेछ, यसो एउटा एलाम पिसा लाग्नु, केही गर्नु, अलिकति दुई चार पैसा कमाउनु, घरमा दुख बिरामी भइन्छ, के हुन्छ। त्यस्तो मर्न लागेको बुढाको भत्ता ल्याएर घर व्यवहार चलाउँछु भनेर कहिले होला? त्यो चाहिँ अब कति महिनामा 10-12 हजार पैसा दिन्छ, अब आफू खान्छन् कि मलाई दिन्छन् कि तिनको यो जन्मिने बच्चालाई हेर्छन् कि बच्चा हो कि के हो कुन्नी।
त्यही त मैले पनि अब त भन्छु क्या भन्छु, अब त काम गर्नु पर्यो। यतिन्जेल त मेरा छोराछोरी छैनन्, कसलाई पाल्न छ र, बाको भत्ता आइहाल्छ भनेर त्यत्तिकै मन मारेका हुन्। अब त जे भए पनि तपाईँको र हाम्रो कुराले गर्दाखेरि म त्यति तपाईँ त्यस्तो हुन लाग्दाले पनि अब गर्छन् कि अब चाहिँ भन्नु पर्यो भन्ने छ।
खोइ मलाई त फेरि होइन है बुहारी, मलाई त फेरि ससुराले, तिम्रो ससुराले झारफुक गरेपछि त चट्ट बिसे भह त, के हो के होइन रहेछ र हो।
कहाँ नहुने नि, किन नहुने नि, त्यस्तो होइन नि,
सन्चो त मलाई अहिले असाध्यै सन्चो भएको छ। तिम्रो ससुराले झारफुक त राम्रै गर्ने रहेछन्, फुकफाक गरेर अहिले त हलुकी बनाएको छन्, सन्चो भयो है मलाई। म यसरी हिँडुला जस्तो लागेको थिएन, जिउ भारी हुने, खान मन नलाग्ने, वाकवाकी लाग्ने हुन्थ्यो, अहिले चाहिँ असाध्यै राम्रो भएको छ मलाई।
गर्छन्। हाम्रो ससुराबाले यो फुकफाक गर्ने त पहिल्यैदेखि, मलाई पनि बेला बेला फुकफाक गरिदिने, मलाई पनि छ्याङ्गै निको हुन्थ्यो, गर्छन् ससुराबाले।
अब अहिले तिमी बिरामी भएको बेलामा फुकेर हुने हो कि के हो खै, गरे छैन नि त फेरि।
खै औषधि खाइरहेको छु, मलाई त्यस्तो फुक्ने पनि होइन होला क्या, रुगा हो के हो, रुगा हो लागेको छैन केही पनि।
रुवा खोकी हो कि लाउ होइन होला, लाग्या होइन होला, ज्वरो सोरो त्यो के होला, एक दुई दिन बिसे हुन्छ तातो पानी खाएपछि।
तपाईँलाई पो अस्ति नै कहिले मैले सातो गएको छ, के के भएको छ, त्यही तुस छ मैले भूत देखाएको थिएँ, त्यसकै तुख छ तेरो सासु आमालाई भन्थे, त्यसकै निहारे होला नि, मलाई त त्यस्तो त केही पनि लाग्यो होइन।
त्यही त नि।
ए छैन, सबै न केही पकाएका छन् न केही त्यस्तै। कहाँ गएका हुन्? ए बाहिर पनि छैन, कहाँ गएका हुन्? चुलामा आगो सधैँ फुकेका छैनन्। आफू आफूले पकाएर खाएर हिँडेका हुन् कि मलाई दिनुपर्छ भनेर सबै लाखापाखा लागेका होलान्। छैनन् घरमा कोही, न बुहारी बनाउँदैछ न छोरो न बुढी, कोही छैनन्।
खाऊ न खाऊ, तातो पानी खाऊ।
कहाँ गएका हुन् यिनीहरू? यहाँ
अब के गर्नु, बिरामी भइहाल्यो, कसरी रिसाउने।
कोही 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 घरमा
अब छोरा कतिखेर आउँछन्, दबाई लिएर आए त हुन्थ्यो।
यत्र यत्र भाले छन् कुखुरा घोटको घरभरि यत्र भाले कुख्रा छन्।
साह्रै गाह्रो भयो कि क्या हो।
एउटा काटेर लु खानु न रोल झोल भन्ने यिनीहरूका मुखमा कहिले आउँदैन।
फेरि कराए,
हेर यहाँ पो खक्रेर बसेका छन्, चुचो
फेरि कहाँ हो को त फेरि?
जोडेर बसेका छौ। खुवाइदे परेवाले जस्तो हुलुक हुलुक उकालेर खुवाइदे।
हेर त
कहाँ गयो भनेर यहाँ खोज्दा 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 बिमारी पनि कति हुन्छ नि तिमीहरू।
किन खोज्नु पर्यो, किन खोज्नु पर्यो?
एक मुठी तातो पानी खान मन लागेको अहिलेदेखि होइन।
हालेर खान सक्दिन्न? अनि थुतुनो त बचक बचक चलाइन्छ त, अनि त्यति तातो पानी चाहिँ एक गिलास हालेर खान सकेन?
के भन्छ है बुहारी भन बनाली साह्रो, यसको त भित्रै दबाएर बोल्छ, कुरो पनि केही सुन्नु ओर्नु छैन।
यस्तो गर्ने
म त बोल्नै नसक्ने भएको छु ससुराबा।
यहाँ बिरामी भइसक्यो, बुहारी देखा छ कि छैन? यसो केही गर्ने हो कि?
ओठ मात्रै ल्याप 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 चलाएको देख्छु, एउटा कुरो बुझिने होइन।
किन बुझ्थ्यौ, किन बुझ्थ्यौ?
के भने कि, के भने कि
बुझ्दैनौ, बुझ्दैनौ। अब बिरामी भएछ क्या बुहारी,
दुख्यो क्या, दुख्यो दुख्यो भयो।
टाउको दुखेको?
ज्वरो आयो, ज्वरो।
तिमीहरूको टाउको एकछिनमा दुख्छ, एकछिनमा पैताला दुख्छ, एकछिनमा शिरमा, एकछिनमा पाउमा, के हो के हो तिमीहरू घरको बुझेर बुझिसक्नु छैन। या
फेरि लड्नुहुन्छ, घर गएर बस्नु जानु।
ए खै त ले तेरो नारी नारी
पर्दैन पर्दैन। अस्ति चाहिँ के के मलाई दुसाध भने होइन, के के भने होइन, दिन्न म, पर्दैन जानु।
ले न ले। लो हेर त्यसै सन्किन्छ। यहाँ ले न एकचोटि।
अब किन दिने त? अस्ति चाहिँ हेरेर के के भने अस्ति।
त्यो त मैले त्यत्तिकै भनेको,
त्यत्तिकै भन्या हुँदै के लाउ बाउ के छुट्यौला नि त।
त्यत्तिकै भनेको के मैले। अब यसो रिसाको झकमा
लु यहाँ बसेर हेरिदिनु के के गर्ने हो। लौ न बिरामी भए
नरिसा न अब भयो त। त्यो एउटै कुरो जतिखेर पनि किन गर्छस्?
नारी छामेर यसो अक्षता सक्षता हेर्ने हो कि के
ए म सुत्छु
खै यहाँले त
गर्ने हो?
सासु आमा।
उठी उठी कसरी होला नि भगवान, यसो बसेर गर्नु न, बसेर
तिमीहरू जस्तो म बस्न सक्छु त?
ए कहिले के भन्छन् कहिले के भन्छन्।
हँ के भने कि
बसेर गर्नु न, बसेर बसेर छाम्नु के को त्यो
राम्ररी हेर्नु
उतै हिँड अरे घरतिरै, लु आइज
के गर्नु?
सक्दिनँ क्या म।
घरतिरै।
यहीँ बस्नु क्या, यहीँ बसेर बस्नु त भुइँमा बस्नु भनेको हौ।
बस्नु भने क्या, बस्नु बस्नु
म
यिनले त मलाई त हटाउनु
भने।
सक्दिनँ बस्न म।
हटाइनले त मलाई त
यसको नारी त ए ल लु भयो, राख राख राख।
ए
जेसुकै गर, जेसुकै गर, जेसुकै गर, म सक्दिनँ, जेसुकै गर।
म भोलि म झुल्के घाममा तेरो त टाउको अधा दुखेको म निको पारिदिन्छु। आधी टाउको दुखेको अधा भन्छन्, म निको पारिदिन्छु भोलि। झुल्के घाममा खरानी चाहिन्छ, फुल खरानी, त्यसले म झारफुक गरिदिन्छु। होइन ए बुहारी, तैँले अस्ति मैले एक दुई वचन केही भनेको थिएँ, तैँले मनमा लेखिछस् कि क्या हो? त होइन रहेछस्, न दोसाद होइन रहेछस्, नरिसा। तँ पनि यसरी रिसाइस् भनेदेखि त मलाई यसो स्याहार सुसार गर्ने मान्छे पनि हुँदैन। सासु आमा पनि त्यस्तै दुई जिउकी छे, गाह्रो हुँदै जान्छ आज भन्दै भोलि भन्दै झन् नसक्ने हुन्छ।
फेरि आमा पनि जानुभएछ, मैले बोले सुन्ने होइन, बाले आफूलाई चर्को बोल्नु भएको छैन, के भन्ने।
अनि अनि नरिसा, मैले त यसो छोरी जस्तै मान्छे होस् त, त्यो रिसाको जग्गा भनिदिएको मात्रै होइन, होइन रहेछस् त, दुसाद होइन रहेछस्, नरिसा।
तैँले पनि अब त्यसरी रिसाएर गरिस् भने त यो घरै रिसाउँछ, घरै अँधेरो हुन्छ। नरिसा बुहारी, मैले त त्यतिकै त्यस्तै देखेँ अलिअलि झालक झुलुक। यो मेरो पनि मैले मिलाएर भन्ने होइन, सपनामा जस्तो देखाएर भन्ने त हो। हुन पनि सक्छ नहुन पनि सक्छ, होइन रहेछ बुहारी। नरिसा लु, नरिसा।
छैन छैन, रिसाएको बा छैन क्या, म रिसा छैन, खुसी छु हजुरसित। कहिले के भन्छन् कहिले के भन्छन्।
के भन्छ, के भने,
म रिसाएको होइन भनेको के, तपाईँको कुरा के बुझिसक्नु छैन, के रिसाउनु?
के पानी खाने, पानी खाने भने कि? खै कसलाई मागिदिनु त?
होइन क्या, होइन, म रिसाएको छैन भने क्या बा।
ए रिसाउनु त हुँदैन नि त बा, रिसाउनु हुँदैन। तैँ रिसाइस् भने त यो घरै अँधेरो हुन्छ, घरै शून्य हुन्छ। त्यही त मैले भने त आमाको पनि अब त्यस्तो जिउ छ, आज भन्दै भोलि भन्दै झन् गाह्रो होला। नरिसा, मैले त्यति भनिहालेँ। तेरो बाउ र म उस्तै त हो नि, के फरक छ र?
यो ससुरोलाई अलिकति चिया लैदिन पर्यो। बुहारीलाई फेरि यो बेसार पानी पकाइदिएको छु, अलिअलि अदुवा सदुवा जिरा हालेर छानेर यो खुवाउन पाए सन्चो हुन्थ्यो कि। फेरि अहिले बुहारीलाई त्यहाँ तातो पानी लैदिएपछि मलाई एक मुठी चिया ल्याइदिनुहोस् भन्छन्, फेरि के गर्नु, यति हैरान छैन म त, आफै मर्छु कि क्या हो।
आमा
बुहारी लु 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 लु,
तपाईँले कति दुःख गर्नु भएको क्या आमा, तपाईँलाई गाह्रो भयो,
यो यति तातो पानी यो बेसार हालेर ल्याइदिएको छु लु तिमीलाई यो दबाई, बेसार अदुवा जिरा पकाएर। लु तपाईँलाई चिया, कालो चिया। के गर्नु, लु खाइहाल त, बिसे हुनु पर्यो। हेत्तेरी त हुन्छ, उठ्न बस्न पनि त हुन्छ।
तपाईँलाई गाह्रो भयो आमा, तपाईँलाई गाह्रो भयो, मलाई कहिले निको होला, खै आउँदैनन्, कहाँ गयो त्यो हराउँछ, त्यो औषधि लिएर आउनुपर्छ नि कुत्ता।
अब के
आएर आमालाई काम सघाउने केही गर्दैनन्, कति भन्नु।
चियामा चिनी लाखा? खाना दिएन भने पनि खाना दिएन, खाना दिआयो भने नि खाना दिआए। खाना चाहिँ चुप्रो चुप्रो चाहिन्छ।
यो बुहारी अब ज्वरो आएछ, बिमारी भइछ, माया पनि लाग्छ यो काली बुहारीको। यसो मै घतरक्क भयो भने त यसले नै हो स्याहार सुसार गर्ने।
त्यही त, बोल्ने बेला आँखा देख्ने होइन, के बोल्यो भनेर थाहा छैन। अहिले चाहिँ फेरि बुहारी चाहियो मलाई, स्याहार्थी हेर्थी त्यस्तो हुने रहेछ त। अनि जे मनलाई त्यही थालमा तेरो यत्रो अनुहार देखियो, तँ लाइस भनेको होइन।
के भन्दैछ आमा चाहिँले, के भन्छ, अलि साह्रो भन् भन् न।
परे म त एकचोटि अहिले तिनचोटि बोल्न पर्छ।
आमालाई गाह्रो हुन्छ क्या,
उफ, म त सक्दिनँ बोल्न अब।
चिया कस्तो भयो भन्नुभएको हो क्या, खानु
मिठो छ, चिनी लागेको छ, बिहानको भन्दा चिनी लागेको छ।
तपाईँलाई गाह्रो हुन्छ आमा, धेरै नबोल्नु।
त्यसो गर्ने
आइया आइया, यो हावाले हान्छ, यहाँ खुल्ला छ, भित्रै गएर सुतेकी भए हुन्थ्यो। चारैतिरको हावा आउँछ यहाँ, किन सुतेर बसेकी त यहाँ? भित्रै गएर सुतेकी भए हुन्थ्यो नि, छिटो चाँडो निको हुनु पर्यो। म आफै पनि बिमारी छु, तिमीहरूको त तन्दुरी बन्दुरी छौ, सट्ट निको हुन्छौ। म त थला पऱ्यो भनेदेखि त 15-22 दिन लाग्छ फेरि खुट्टा टेकेर हिँड्नलाई। त्यो एउटा कुखुराको काटेर यसो झोल खान्थ्यो होला, बनाइदिएको पनि भए पनि हुन्थ्यो, मै पनि खान्थेँ एक डबका झोल,
हो। ए खान मन लाग्यो?
सर्दी काट्थ्यो कि। आइया,
यति लोभी होइन त्यो मासुको, यति लोभी पकाउँदा पकाउँदै चुप्टा लुछेर हिँड्ने हो।
त्यति पनि भन्नुपर्छ तिमीहरूलाई।
त्यो मासु भनेपछि त भित्रदेखि र्याल काट्छन्।
आइया,
कतिखेर आउँछ छोरो, अलिकति दबाई ल्याएर खाएर सन्चो हुन्थ्यो कि।
आउँछ नि, त्यही भनेको कुन बेला आउँछन् कुन बेला।
यो पानी मात्रै खाएर हुन्छ कि हुन्न, बेसार पानीले होला त।
छोरो कहाँ गयो? छोरो चाहिँ
बजार गएका छन्,
बजार?
बजार क्या पसल मलाई दबाई किन्न नि, टाउको दुखेको ज्वरो।
किन किन अब कतिखेर आउला र त, यता हेर्दा र उता हेर्दा त्यसका इष्टमित्रसँग भेट गर्दा बरु यतिखेर त मै लडी टेक्दै गएको भए पनि अब लिएर आइसक्थेँ होला।
सक्नुहुन्न क्या तपाईँ, जान सक्नुहुन्न।
सक्छन् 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 सक्छन्, किन नसक्ने हो, सक्छन्।
आइया
अब धेरै बोल्नु हुँदैन क्या बा। त्यता बसेकी त्यो त्यता बसेकी नानीलाई पनि के पनि नभन्नु, त्यता बसेकी त्यो नानीलाई पनि के पनि नभन्नु क्या। मेरो
चन्द्रकला के चन्द्रकला, केही नभन्नु।
माया गर्नु,
त्यो नातिलाई मैले के भन्नुपर्छ र? म हिँड्दै थिएँ अस्ति, हिँड्दै थिएँ बाटै छेकेर, म त मर्न आँटेको अरे, पितृ अरे, अनि त्यस्तो त्यस्तो भनी त्यसले त पितृदेखि चाहिँ यस्ता यस्ता आएका छन् कानी सासू, पितृ भए आउँथ्यो होला त, त्यस्तो भनी मलाई पनि त रिस उठ्यो।
होइन होइन,
एक दुई
बरु साली भन्नु, केही भन्नु, साली भन्नु, नानी भन्नु, अलि माया गर्नु नि त नि।
भर्खरकै हुनुहुन्छ।
अनि
अझ म पितृ छैन रे, कान सुन्ने होइन, आँखा देख्ने छैन, के अरे एउटा भन्यो भने अर्को सुन्ने हो, यता आइज भन्यो भने उता जाने हो, खालि कोल्टे कोल्टे कुरा गर्ने, अन्ठा अन्ठा कुरा गर्ने, अझ म भर्खरको छु भन्ने।
आइया आइया एकछिन एकछिन एकछिनमा मुख सुक्छ, एकछिन एकछिनमा मुख सुक्छ, के भएको
ए फेरि खाना पर्यो?
मुख सुक्छ एकछिन एकछिनमा।
सक्दिनँ, स्याहार्न पनि सक्दिनँ म त।
दुसात चाहिँ
ओहो हटाए मलाई त यिनले त, हटाए यिनले त, हटाए।
म बिक्सो हुन्छु नि। अनि फेरि
यस्तो त मैले त सोचेको थिएन बिहे गरेर आउँदा त, मलाई त रानी बनाएर सुखै सुख राख्छन् जस्तो लागेको थियो।
अयो हावा झन् बढ्दै आइरहेछ बुहारी, भित्र गएर सुत। त्यो कुखुरो कुन चाहिँ हो म यसो छुट्याइदिन्छु, अहिले काटेर खालाउ। आइया आइया म जान, आइया आइया मरे नि आमा, किन पाउनु भयो नि आमा यो दुःख दिनलाई मलाई। आइया
अब यस्तो ज्वरो आयो बेला कुखुरा खानु हुन्छ र मैले?
हुन्छ त।
बुढो भएपछि त मान्छे त शुद्धि हराउँछन् रे, हराएका खान त यिनले अझै पनि बोल्छन् नि अहिले।
ए
हुन्छ भन्छ, जे कुरा पनि खानेकुरा त कान सुन्नु हुँदो रहेछ त। अनि
तिमीहरू म त्यहाँ एउटा छुट्याइदिन्छु, तिमीहरू फेरि जुन पाते काट्छौ, अन्डा पार्ने नपार्ने छुट्याएर।
होइन, कोहीले त फेरि फटाफट हिँड्छन्, कोहीले घिस्रिन्छन्, यिनको के हो के? यिनले नाटक गर्ने हो कि?
नाटक त होइन होइन आमा, यत्रो उमेरमा के नाटक गर्नु नि, यस्तै हो क्या, बुढाबुढी भएपछि यस्तै हो।
अहिले
अलिकति बोलाउँछ जुरुक्क हुन्छ नि। अनि फेरि
भयो के भयो, नचलाउनु, भर्खर चारो हाल्दैछ, खाँदैछ, नचलाउनु।
मैले छोरो आओस् अनि बाले भनेको कुन कुखुरो काट्ने अरे देखाइदिनु हुन्छ अरे जा भनेर भनिदिनु है अहिले।
बुहारी बिरामी भएको छ त के को कुखुरो काट्ने होला क्या फेरि?
होइन यो रुगा मर्की लागेको चिसो लागेको त्यो तोरीको तेल हालेर शुद्ध तोरीको तेल कि त घिउसँग मजाले सुप बनाएर ज्वानो मेथी फुराएर गरेर देउरे एक बोट डबका, चिसो लागेको सर्दी कर्छ। कस्तो नबुझेका यिनीहरूले, मलाई पनि दिया हो एक बोटुको।
ल हेर त्यहाँ फर्की फर्की आएर आफैलाई खान मन लाग्छ कि यिनलाई त, आफैलाई खान मन लाएर अनि बुढा पुरै कुरा घुमाएर गर्छ।
हो क्या हो आमा?
प्याक्क प्याक्क आफूले खान मन लाग्छ भन्न पो भएन। बुहारी बिरामी छ भने तिनले देखा छैनन्, के को कुखुरो काटेर खुवाउने हो त अहिले लोकल?
अब त्यो कुखुरा खाएर बिसो हुन्छ भनेका नि,
चिसो लाभा पो हुन्छ त। रुवा मर्की ज्वरो के के भइरहेछ, अब कुखुरा काटेर खुवारे
लोभी छन् क्या आमा पहिल्यैदेखि। मैले त यति भोगेको छु, 25 वर्ष भइसक्यो यो ससुरालाई खुवाएको। के गर्नु र, सासू पनि बेलैमा गइछिन् मासतिर, के भएर गएको नि गइन्। यति भोगेको छु मलाई त हैरान। लोभी र्याल काट्छन् मासु भनेपछि भुतुक्कै। कतिचोटि त भाँडैबाट पकाएकै बानबाट झिकेर खा, के खा बा भने सुपारी भने एक दिन।
खाए
म त के मासुभन्दा त लोभले भुतुक्कै परानै छ ती।
खाए किन खाँदैन त यिनले, खाँदैनन्।
अब के गर्ने, काट्नु लाग्यो भने काट्छन्, आफै खान्छ
के विधि लोभ लाग्यो, बुढाबुढीलाई त रुच्दैन, खान मन लाग्दैन। यिनलाई त खान भनेपछि त झुरुक्क उठेर आएर बस्छन्।
हो नि, खान्छ।
कति लोभ हो।
अरू कुरा पनि भन्दा नि मासुमा लोभी क्या।
अरू कुरा पनि भने त्यस्तै हो बरु।
आ तिनका कुरा गरेर के साध्य छ र? लु हिँड उतै हिँड,
होइन म एकछिन आइसुत्छु। अब बा चर्कोसित बोल्नुपर्छ, तपाईँ चर्केर नबोल्नु भयो, बा आफै बोलिरहन्छन्। तपाईँ पनि आराम गर्नु, तपाईँसँग एकैछिन म यहाँ पल्टिन्छु।
यतै पल्टे नि।
अहिले आउनु, अहिले छोरा नि आउनुहुन्छ।
लु एकछिन पल्टेर आऊ है। त्यो ता भर्खर त्यो नुन बेसार के के हालेर जिरा सिरा गरेर ल्याइदिएकी छु, त्यसले अलि हुन्छ कि एकछिन पल्ट्यौ त उसो भए।
अनि
यता चिसो त चिसो छ, अलि हावा लाहा उतै सुत्न पायो भने हुन्थ्यो। के गर्ने हो खै
हुन त तपाईँलाई दुःख भयो क्या आमा, ससुरालाई चिया पकाउन, मलाई पानी तताउन।
मलाई अब
ल बसिरहनु, अहिले छोरा आएपछि म बेलुका भात पकाउन ओर्न तपाईँ गर्नु भन्छु।
यो घरका कुरा पनि के के हुन्, के के हुन्, के के लुकाएका हुन्, के के छिपाएका हुन्, म त हैरान भएँ हुन पनि। अलिअलि हो र
के गर्ने, यी आमाले पनि बुढेसकालसित बिहा गरेर उता यो साह्रै उमेर नमिल्दोसित बिहा गर्दा पनि गाह्रै हुँदो रहेछ। यो आमालाई पनि देख्दा म त मायै लाग्छ। कुन त झन् बोली बोलै गर्न पार्ने बाउ कहाँ गएर काना ठोकाएर लडेर के गरेर आएका हुन्, के भएको हो त्यो काम? अब फिटिक्कै नसुनेपछि त अब के कसरी बेहोर्सिने हो आमाले?
के कुरा गर्छन्, के लुकाउँछन्, कति लुकाउनु, कति छिपाउनु, कति के गर्नु, कुराहरू त्यसै त्यसै।
सब्जी सबै यसरी बिग्रेर कुहिएर गइसकेको छ। यसो यही पकाएर खाए पनि हुने नि।
कुहियाओस् कुहियाओस् कुहियाओस्, धेरै कराउने होइन मलाई।
के भन्दै के भनेको, के ग्याङ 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 गरेको, के भनेको खै,
बस्छु आनन्दले बस्छु, आनन्द परेर।
के भनेको, के केही बुझ्नु छैन। बोलेको छ बोलेको छ। आइया
के बुझ्न पर्यो? कति कुरा लुकाइया छ, कति कुरा देखाइया छ, त्यो थाहा छ कि छैन? मलाई थाहा नभएको जस्तो गरेको, मैले बुझ्दिनँ। अहिले हँ नगर है, मैले त्यही तिम्रो हातको लौरो थुतेर हानुला। मलाई त अब त धेरै कुरा थाहा भइसकेको छ मलाई।
के भनेको के? अलिक छेउमा आएर बस ऊ त्यसमा लिएर।
बस्दिनँ म छेउमा, अब बस्दिनँ। अब धेरै कुरा बुझिसकेछु मैले, नबुझ्या जस्तो गरेकी हुँ मात्रै।
के भन न त लु परष्ट, के बुझ्यौ
अझ नबुझेको जस्तो गरेको तपाईँ।
भन त लु, लु न।
तपाईँको स्वास्नी क्या स्वास्नी, पहिलाको स्वास्नी भन्ने कि के भन्ने हो, मेरो सौता भन्ने हो कि? मरेको भन्थे त, मरेको भनेर मलाई बिहा गरे होइन, मरेको रे क्या मरेको भनेर।
मरेकै त हो नि, मरेकै हो। आइया
के रे, के भनेको?
मरेकै हो, के गर्नु अब, आफ्नो उसँग सँगै बस्ने सँगै जिउने
मरेको अरे अझ के को मर्नु, छोडेर उहाँ पहिला गएको रहेछ, मरेकै हो भनेर भनिरहेछ।
भाग कर्म रहेनछ। के अरे के भनेको? यता यता फर्केर चाहिँ भन न, उता फर्केर भन न अलि साह्रो।
मरेको होइन रे नि त स्वास्नी, पहिला गएको रहेछ नि त पहिला।
के कुरा गरे हुन्छ होइन, मरेकी छैन पहिला गएको छ भन्छ, के भने हो न अहिलेसम्म? आमालाई पनि फेरि हो भन्छन्, आमा पनि के हो मलाई नै थाहा छैन अहिलेसम्म। आमालाई कसरी थाहा भयो यो कुरा?
अनि मलाई किन झुट बोलेर बिहा गर्नु पर्यो? मेरो स्वास्नी छैन भनेर भने पनि भइहाल्थ्यो के रे, म त मरेको भन्ने सुनेको थिएँ।
कसले भन्यो तिमीलाई?
थाहा पाउन्न मैले थाहा पाउन्न। अझ अझ मरेको भनेर अझ अझ स्वीकार्दैनन्, मलाई थाहा नभए जस्तो राम्रो बानी बेहोरा गरेनन्।
ढाँटे कुरा काटे मिल्दैन भन्थे।
अनि पहिला गई राम्ररी खाना लाउन दिएनन् कि के गरे। अब अहिले म त मरेको होला, दुःख पाएको बिचरा, अब मरेर जानेलाई कसले सास हाल्न सक्छ र, होस् यहीसँग जान्छु भनेर आएँ। अहिले त हुँदा हुँदा त यतिखेर पोइलो पो गएको रहेछ। पोइलो गएको स्वास्नी लोग्नेले राम्रो गर्दा गर्दै त पक्कै गइन होला, केही न केही त खोर छ नि।
अलि साह्रो भन त के?
पोइलो त त्यत्तिकै गइन होला नि त, केही न केही गल्ती गरेर त पोइलो गई।
मैले
स्वास्नी क्या स्वास्नी, जेठी स्वास्नी पोइलो गएकी रहेछ नि त तपाईँको।
कसले भन तिमीलाई, मलाई स्पष्ट भन त, कसले भन? मेरो घरको कथा व्यथा बुझ्ने, अहिलेसम्म कुरो लगाउने को रहेछ लु भन त मलाई।
थाहा पाएँ, जहाँबाट थाहा पाएँ थाहा पाएँ, मलाई अहिले कुरा थाहा भयो, त्यही भएर सोधेँ कि तपाईँको श्रीमती क्या जेठी, तपाईँको श्रीमती क्या जेठी। अहिले अँ नगर्नु है, मरेको होइन रहेछ, पोइलो गएको रहेछ। के भयो भने कुरा किन छिपाउने होला? कति कुरा लुकाउनुहुन्छ यो घरको, कति कुरा ओल्टे पोल्टे हो, यथार्थ भने हुन्न।
कसले भन भन न त, कसले भन?
जसले भन्यो भन्यो, मैले थाहा पाएँ, मैले सुने, कति कुरा लुक्या रहेछन् यो घरमा, कति कुरा लुक्या रहेछन्, कति लुक्या रहेछन्। त्यतिखेर मलाई बिहे गर्ने बेला स्वास्नी त मर्या भने के, अब गाउँ छिमेकले नि भने, टोल सबैले छैन त्यस्तो स्वास्नी भन्ने भयो। म पनि यहीँ थिएँ के अरे, मैले पनि देख्दा अब एक्लै देखा स्वास्नी मर्या भन्ने भयो, हल्लै त्यही थियो। अहिले त हुँदा हुँदा त स्वास्नी त पहिलो गएको रहेछ। राम्रो गरे भयो त के कुटेर लखट्या हो कि पिटेर लखट्या हो कि पहिला पो गएको रहेछ स्वास्नी।
अलि साह्रो भन न भन्छु, एक्लै बोल्छु न।
स्वास्नी क्या स्वास्नी जेठी मरेको होइन रहेछ, पहिला गएको रहेछ।
हो हो हो, मरेकी होइन, पहिल्यै गएकी हो।
बा के भन्नुभएको आमा? किन यत्रो वर्षसम्म भन्नु भएन त बाले? तपाईँले चाहिँ कसरी थाहा पाउनु भएको आमा?
थाहा पाए बुहारी, थाहा हुँदैन
छोरालाई पनि थाहा छैन अहिलेसम्म यो कुरा।
आफ्नो घरमा के भइरहेछ, ढिलो चाँडो हो, सत्य कुरा कहिले लुक्दैन। अनि सासु आमा त पहिला गएको रहेछ नि त, मरेको त होइन रहेछ।
सुने त अनि म कसरी थाहा पाउनु भयो भने त नि, अनि अहिलेसम्म छोराले पनि थाहा छैन यो कुरा, आमा मरेकै हो। म सानै हुँदा मैले पनि थाहा पाइनँ, राम्ररी आमालाई चिन्न पाइनँ।
होइन, मलाई किन झुटो बोल्नु पर्यो र, भएको कुरा त यथार्थ बोले हुँदैन।
अनि हामीलाई छोरालाई बुहारीलाई पनि यत्रो वर्षसम्म किन लुकाउनु पर्छ र बा? भन्नु न बा, कसरी के भयो भन्नु न।
वास्तविक कुरा तिमीले सोधिहाल्यौ, खोजिहाल्यौ, हो पहिल्यै गएकी हो। 6 महिनाको थियो, साह्रै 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 पल्लै छेउ भएर बिमारी भयो, बेङ्गलोर लग्यौँ हामी बुढाबुढीले नै। महिना दिन राखेर मैले बाहिर फेर काम गरेर त्यसलाई गरेर उपचार गरेँ। केही गर्दा केही गर्दा केही गर्दा यहाँ नेपालभरि कति देखाएँ, काहीँ केही चलेन। बेङ्गलोरबाट पनि लिएर आइयो। लिएर आएपछि अनि अब अलिअलि भएको सम्पत्ति खराङ खुरुक सबै सकिगयो त्यही बाबुलाई उपचार गर्दैमा। त्यस पछाडि आफ्नो अब कता हो जग्गा जमिन धेरै पनि नभएको, उसलाई के मनसाय भयो, के मनमा फ्याट्ट उसलाई उब्जियो, अरूले जस्तो अब लाउनु पर्ने, खानुपर्ने, अरूले जस्तो फ्री भएर हिँड्नुपर्ने, त्योसँग गर्नलाई मसँग क्षमता थिएन। त्यही गरेर निकै महिनासम्म मसँग डिस्कस भएर राम्रो बोल्दिनँ पनि थिएँ। म भित्र पस्छु, ऊ बाहिर निक्लिने, म बाहिर निक्लिन्छु, ऊ भित्र पस्ने भएर त्यसरी बस्यो धेरै महिना। म काममा गएको थिएँ, साँझमा आएँ त्यो दिन आएर खाना पकायो होला भनेर खाना खोज्दा त यता हेर्छु छैन, उता हेर्छु छैन, छोरो पनि छैन। गइछे माइत, माइत गइछे। माइत गएपछि पनि म गएँ, कामै छोडेँ, अलिकति पैसा काम गरेर पनि मागेर लिएर आने, भाडा लिएर गएँ। जाँदाखेरि त उहीँ रहेछ मलाई हे कुटुरो मारौँ गरी यत्रो लाठो लिएर खेदाई, किन आएको त, कुन बाटो आएको त्यही बाटो जा, तेरो अनुहार हेर्न म सक्दिनँ, हेर्दिनँ, तेरो त्यो दिनरात मेरो हड्डी घोटिन म त्यहाँ जान्न, मलाई लिन पाउने कोसिस नगर, त कुन बाटो आएको त्यही बाटो भनेर अलिअलि गरिनँ, अलिअलि गरिनँ, अलिअलि गरिनँ बुहारी त्यसो गरी र म आएँ। र पनि मेरो छोराको मायाले म जान्थेँ आउँथेँ, कति गरेँ। पछि त्यसो गरेकोले ल नि त तँ पनि अब म बिना बाँचेस् भने तँ बिना पनि म बाँच्छु भनेर मन सन्तोक गरेर यही घरमा बसेँ। होइन मेरो जस्ता पनि मेरो मुटुको टुक्रा हो, मेरो छोरो त मेरै छोरो हो भनेर पछि फेरि लिन गएँ। जाँदाखेरि त छोरो मात्रै छ, ऊ त गइसकेकी रहेछ अर्कैसँग। जेठाहरूले मेरै बहिनी उस्ती ज्वाइँ, तपाईँमा के खेल खोट छैन भनेर भने। त्यही हुँदा हुँदै 2 दिन जस्तो बसेर छोरो टिपेर लिएर आएँ। छोरोलाई पनि थाहा छैन। अब तेरी आमा कोहीसँग अर्कैसँग गएकी छ भनौँ भने त म बुढो बाउलाई बा छोडेर, बाउको भन्दा आमाकै बढी माया हुन्छ छोराछोरीलाई, बा छोडेर जान्छ र म एक्लै हुन्छु कि भन्ने पनि भयो नि। एक्लै हुन्छु, बिमारी भवितव्य केही भइहाल्यो भने एक गिलास पानी तताएर दिने पनि मान्छे हुँदैन भने जस्तो लाग्यो। त्यही छोरो हेला हुन्छ भनेर मैले धेरै वर्ष बिहा पनि गरिनँ।
बा किन रुनु भएको? के भन्नुभयो तपाईँले? के कुरा बा?
त आइस छोरा,
आइनी बा, के हो तपाईँले भन्नुभएको कुरा?
त्यो बुहारीलाई कति गाह्रो भएको छ, दबाई दिए पहिले, जे भए पनि किन चाहियो त, किन
दिउँला नि त दिउँला। म त यो अचम्मै भएँ बाको कुरा सुनेर। के साँचो हो बा यो कुरा?
के कुरा के कुरा?
हामी त अचम्म भयौँ।
अब भन्दै भइगयो नि छोरालाई पनि, किन कुरा लुकाइराखेको? छोरालाई भनिदिनु सबै कुरा भने क्या।
मैले धेरै कुरा त सुनिसकेँ आमा, अब के हो भनेर हो कि होइन कन्फर्म मात्रै गर्न बाँकी हो।
मेरै छोराको सुरक्षाको हुन्छ भनेर मैले अर्की ल्याएको पनि थिइनँ, ढाँटेर अब नहुने रहेछ। मेरो छोराकी आमा छ, अर्कोसँग पहिला गएकी हो। मैले छोरालाई ढाँटेको थिएँ, छलेको थिएँ। यतिका दिनसम्म अर्की ल्याइहाल भने छोरो हेला होचो हुन्छ भनेर छोरो हुर्कियोस् बढोस्, आफ्नो खुट्टामा आफै उभिन्छ, अनि पछि ल्याउनु परे पनि ल्याउँला भनेर लास्टमा बल्ल बल्ल यो आमाले ल्याएको हो। मैले कति दुःख भुक्त गरेर मैले दबाई गरेँ, कति बिमारी भएको थियो, सास फेरेको देखिँदैन थियो एउटा छातीमा, यहाँनिर उता नपाएर सोधा सास फेरेको देखिँदैन, छातीमा एउटा यत्रो हरियो टुक्रो राखिदिन्थेँ, त्यसै यसो सास फेरेको देख्नलाई। त्यति गरेर बचाएको मेरो छोरालाई त्यही हेला पो हुन्छ कि भनेर मैले
आमा छन् रे क्या, मरे होइनन् रे नि।
कहाँ छिन् त बा हाम्री आमा?
तँलाई लिएर गएकी थिएँ, मामालाई उसको माइतमा लिएर गएकी थिएँ, तँलाई मसँग यहाँ ए तमासले झैझगडा परेर लिएर गएकी। म कति आएँ, एक वर्षसम्म त म धाएँ, फकाउँदै ल्याउन खोज्छु, तँलाई ल्याउन खोज्छु, दिने होइन। पछि मामाहरूसँगै तेरो हातमा जिम्मा लगाइदिएर, मामाहरूको हातमा तँलाई जिम्मा लगाइदिएर ऊ एउटा टिपेर हिँडेछ। छोरालाई दुःख हुन्छ भनेर मैले नसुनाएको बाबु।
बाले धेरै दुःख गर्नुभएको रहेछ तपाईँको बारेमा।
मलाई त साह्रै आँखाबाट आँसु नै आयो बाको कुरा सुनेर। अहिलेसम्म यत्रो कुरा लुकाएर राख्न सक्ने बा, छोरालाई पिर हुन्छ दुःख हुन्छ भनेर।
अहिले त मरे कि बाँचे कि मलाई मेरो छोरो लिएर आएँ, त्यहाँदेखि म फर्केर गएको पनि छुइनँ त्यो ठाउँमा। त्यो मरे कि बाँचे कि के छ कसो छ मलाई केही थाहा छैन बाबु।
छोडिदिनुहोस् बा, अब जेसुकै होस्, उनले छोटक्कै आफ्नो छोरालाई माया मारेर हिँडिछन् त। बरु तपाईँले पो धेरै कष्ट भोग्नुभयो होला है मलाई हुर्काउनलाई, धेरै दुःख गर्नुभएछ। मलाई केही गुनासो छैन बा, बरु तपाईँले पो कसरी एक्लैले हुर्काउने बढाउने स्याहार गर्ने बिहा गर्ने गर्नुभयो, त्यही पो मलाई एउटा अचम्म लागेको छ। तपाईँले कुनै पिर गर्नु, अब हामी तपाईँको लागि के गर्नुपर्छ गर्छौँ, चिन्ता नलिनुहोस्। हामीलाई गर्नुभयो, अब तपाईँलाई हामीले गर्ने पालो। बरु हाम्रो बाको कान सुन्ने चाहिँ कसरी बनाउने होला त्यो पो गर्नु पर्यो त।
अँ त नि भनेको बुढा,
हाम्रो लागि बाले यत्रो गर्नुभएको छ, बाको लागि नि हामीले केही गर्नु पर्यो नि।
जसरी भए पनि कान सुन्ने बनाउनु पर्छ बालाई। बा बा
सुन्नुभयो बा, अब हामी तपाईँको कान सुन्ने बनाउने छलफल गरिरहेछौँ।
ल ल के के गर्छौ गर अब, तिमीहरूकै छ बेला, म त आज हो कि भोलि हो, डाँडामाथि घाम भइसकेँ। अब मै मरिहालेँ भने पनि त्यो भाइ जन्मे पनि बहिनी जन्मे पनि आमालाई राम्रोसँगले हेर्नु।
भित्र
ल बा ल, अब बाला लिएर जाउँ, जाउँ हिँड्नु। ल आउनु बा,
औषधि ल्याइदिनु भयो नि।
ल्याइदिएछ, ऊ झोलामा छ, झोला ऊ त्यहाँ छ, ऊ लिएर आऊ। झोला त्यहाँ छ, हेर त, झोला ऊ त्यहाँ आऊ, त्यो लिएर आऊ झोला पनि।